हेर्नुहोस्, मानव शरीर बनेको हुन्छ पाँचवटा तत्त्वहरूबाट, पृथ्वी, जल, तेज, आकाश र वायु। यी पाँचैवटा तत्त्वहरूको आफ्नो आफ्नो शोधन प्रक्रियाहरू छ। शोधन माने सफाई, सफाई गर्ने प्रक्रियाहरू छ। र यदि हाम्रो यो पाँचवटा कुराहरू चाहिँ हाम्रो शरीरमा छ, शरीर पृथ्वी, तेज, जल, आकाश, वायु। जस्तै उदाहरणका लागि जल, हाम्रो शरीरमा जलको मात्रा छ र हामी पानी नै हौँ, पानी नै हौँ हामी। र त्यसरी नै हामीले पृथ्वी नै हौँ हामी, पृथ्वी, जल, तेज, हामी तेज अग्नि हौँ, आकाश हौँ र वायु हौँ। हामीलाई यी कुराहरूद्वारा नै हामीलाई के मिल्छ? एनर्जी मिल्छ। र यदि हामीले यसको शुद्धिकरण गऱ्यौँ र हामीले यसलाई हाम्रो सिस्टममा, शरीरको सिस्टममा एकदम मिलाएर राख्यौँ भने एक अलग प्रकारको ऊर्जाको महसुस गर्न सक्छौँ। आज म तपाईँहरूलाई बताउनेवाला छु पृथ्वी तत्त्व यानि माटो। हाम्रो शरीरमा प्रत्येक कुराहरूको ब्यालेन्स हुनु जरुरी छ। यदि एउटा तत्त्वको पनि तपाईँको शरीरमा ब्यालेन्स एकदम राम्रोसँग मिलेर बस्छ भने तपाईँले एक अलग प्रकारको ऊर्जाको महसुस गर्नुहुन्छ र एनर्जीले भरिपूर्ण भएको महसुस गर्नुहुन्छ। र हाम्रो अनेकौँ पुराना ग्रन्थहरूमा शौच विधिमा लेखेको हुन्छ कि माटोको प्रयोग गरिएको। अहिले हामी साबुन प्रयोग गर्छौँ, स्याम्पू प्रयोग गर्छौँ, फेसवास प्रयोग गर्छौँ, तर त्यतिखेर त्यो जमानामा हामीले ऋषिमुनिहरूले माटोको प्रयोग गरेको देखिन्छ। र आज पनि तपाईँले कहिले खोर्सानी काट्नु भएको छ? यदि खोर्सानी काट्नु भएको छ भने तपाईँको हातमा जलन भएको होला। त्यो जलनको पीडा त तपाईँलाई थाहै होला। त्यो जलनको पीडा जुन हुन्छ त्यसलाई तपाईँले पखाल्न खोज्नुहोस्, खाली पानीले जाँदैन, जान्छ जाँदैन। साबुनले पखाल्नुहोस्, जाँदैन। अब हाम्रो नेपालमा चलन छ कि घिउकुमारी लगा, जान्छ, र घिउकुमारीले पनि जाँदैन, घिउले पनि जाँदैन, नुनी घिउ लगा, यसले पनि जाँदैन। अनेकौँलाई सोध्नुहोस्, अनेकौँ कुरा लगा भन्छ, तर जाँदैन। र हाम्रो ऋषिमुनिहरूले प्रयोग गर्ने साबुन जुन छ, माटो जुन पृथ्वी तत्त्व छ, यो तत्त्वलाई तपाईँले एकदम शुद्ध माटो, जति सक्दो माटो हुनुपर्छ, रातो माटोलाई सबसे शुद्ध मानिन्छ। र यो माटोको प्रयोग गरेर तपाईँ हात धुनुहोस्। यदि तपाईँको हातमा खोर्सानीकोले जलन भइरहेको छ, कुनै पनि चिजले आएर जलन भइरहेछ, आगोमा डढेको अर्कै कुरा हुन्छ, फेरि कुनै पनि तत्त्वहरूले, एसिडहरूले यदि तपाईँको हात जलिरहेको छ भने, जलिरहेछमा मतलब भित्र पीडा भइरहेछ, बाहिर डढेको महसुस नहुनु। आगोमा डढ्दा के हुन्छ? घाउ हुन्छ, र घाउ भएको ठाउँमा माटो लगाउनु हुँदैन। र यदि कुनै तत्त्व चाहिँ भित्र छिरेर, जस्तो कुनै पनि चिजले चाहिँ भित्र छालाभित्र छिरेर चाहिँ त्यसलाई एकदमै हिट पैदा गर्छ र पोल्ने गर्छ, जलन हुने गर्छ भने तपाईँ माटो प्रयोग गरेर हेर्नुहोस्। एकदमै शुद्ध माटो, रातो माटो पाइँदैन भने पनि एकदम शुद्ध माटो गएर हेर्नुहोस् र मजाले हात धुनुहोस्। हाम्रो शौच विधिमा लेखेको हुन्छ, हामी शौच गर्दाखेरि शौचबाट आए पछाडि शौचमा नि हामी हात धुन्छौँ र त्यतिखेर हामीले हात धुँदाखेरि हामीले 12 पटक हात धुन्छौँ हामी ब्राह्मणहरू माटोले। यो हाम्रो नियम हो, शौच विधिको नियम हो। अहिले कैयौँ ब्राह्मणहरू साबुन नै प्रयोग गर्नुहुन्छ र यस्तो कमै छ, तैपनि माटोको यदि प्रयोग गर्नुहुन्छ भने र यो माटोलाई तपाईँले माटोले हात धुनुहुन्छ र माटोले तपाईँ चाहिँ आफ्नो हातको सफाइ गर्नुहुन्छ भने तपाईले त्यतिखेर महसुस गर्न सक्नुहुन्छ कि माटोमा कति एनर्जी रहेछ र कति गहिरो हामीसँग सम्बन्ध रहेछ कि त्यो हाम्रो भित्र छालाभित्र पसेको कुरा पनि निकाल्न सक्छ। यो कुरालाई तपाईले महसुस गर्न सक्नुहुन्छ। र एउटा विज्ञानमा हामीलाई सानै पढाएको हुन्छ स्कुल हुँदी कि माटोले हात धुनु हुँदैन, माटोमा कीटाणु हुन्छ र खरानीले या त साबुनले हात धुनुपर्छ, यस्तो भनिन्छ। तर हाम्रो वैदिक रीतिमा हेर्ने हो भने, वैदिक ग्रन्थहरू हेर्ने, शास्त्रहरू पल्टाएर हेर्ने भने हाम्रो ऋषिमुनिहरूले कहिले भस्म प्रयोग गरेको देखिँदैन, हात धुनलाई भस्म प्रयोग गरेको देखिँदैन, माटो प्रयोग गरेको देखिन्छ। किनकि माटोमा त्यो शक्ति हुन्छ र हामीसँग कनेक्सन हुन्छ माटोको। त्यसैले हाम्रो शोधन गर्नका निमित्त हामीले माटोलाई स्पर्श गर्नु एकदमै हामीले प्रेमले स्पर्श गर्नु आवश्यक हुन्छ। र दिनमा कमसेकम पनि खाली खुट्टा अलिअलि हिँड्ने गर्नुहोस् माटोमा र माटोले हात धुने गर्नुहोस्। शौच बढाएर तपाईको जुन पृथ्वी तत्त्व छ त्यो शरीरमा शोधन हुँदै जानेछ। यसरी नै यदि तपाईहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म प्रत्येक पाँचैवटा तत्त्वहरूको शोधन प्रक्रिया कसरी हामीले शोधन गर्न सक्छौँ भनेर म भिडियो बनाउनेछु। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।